पेश गर्ने तरिका के हो त? स्टार्टअप कर्जा 2082 खुलेको छ। अगाडि मेरो कम्पनी यस्तो, मेरो कम्पनी उस्तो, यति फाइदा गरे उति फाइदा गरे, यो हो मेरो सोच। तपाईँ कुनै पनि उत्पादन गर्नुहुन्छ, तपाईँको फ्याक्ट्री छ भनेदेखि तपाईँले आवेदन दिन सक्नुहुन्छ। यो स्टार्टअप कर्जा लोन लिनका लागि प्रक्रिया के के हुन्छ त?
जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Education partner Success of Education, Chabahil Chowk, Kathmandu. Study in South Korea, apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Let's dial 015919974, 015919974। आजै भिजिट गर्नुहोला।
स्टार्टअप कर्जा 2082 कहिले खुल्छ? धेरैले कमेन्ट गर्नुभएको थियो, धेरैले प्रश्नहरू गर्नुभएको थियो। प्रतीक्षाको घडी समाप्त भएको छ। स्टार्टअप कर्जा 2082 खुलेको छ। 5 देखि 20 लाख सम्म बिना धितो लोन लिन सक्नुहुनेछ यहाँहरूले। यसको लागि भिडियोलाई पुरा हेर्नुपर्नेछ, भिडियोलाई लाइक गर्नुपर्नेछ। अनि जो बिजनेस गर्न चाहन्छन्, जोसँग पैसा छैन, जोसँग धितो राख्ने कुनै जग्गा जमिन छैन, उहाँहरूको लागि गोल्डन अपर्च्युनिटी हुन सक्छ यो स्टार्टअप कर्जा। यसैको विषयवस्तुमा विस्तृतमा यो सूचना लिएर उपस्थित भएको छु। यो सूचना आज प्रकाशित भएको छ। अब यहाँहरूले एप्लाई गर्न सक्नुहुनेछ स्टार्टअप कर्जाका लागि। सो भिडियो सुरुवात हुनुभन्दा अगाडि यहाँहरूलाई के जानकारी गरौँ भने यो स्टार्टअप कर्जा लोन लिनका लागि प्रक्रिया के के हुन्छ त? सबैभन्दा पहिला यहाँहरूले डकुमेन्ट जम्मा गर्नुपर्ने हुन्छ। 1 दर्ता प्रमाणपत्र, 2 कर चुक्ता प्रमाणपत्र, 3 नागरिकताको फोटोकपी, कर्मचारीको विवरण, 1 देखि 2 मिनटको भिडियो। यति जम्मा गरिसकेपछि तपाईहरूले एउटा ढाँचा बनाउनु पर्ने हुन्छ, यानि कि एउटा फर्म हुन्छ, फर्म्याट हुन्छ। तपाईको कम्पनी के हो, के गर्छ, कसो गर्छ, नवीनतम सूची के छ, कारोबार कति भयो, अबको योजना के छ, यो सारा डिटेलहरूको एउटा ढाँचा छ। त्यो ढाँचा, त्यो फर्म तपाईले दुई तरिकाबाट भर्न सक्नुहुन्छ, एउटा अनलाइनबाट, अर्को भौतिक रूपमा। अब गाउँघरमा कृषि फर्म चलाएर बस्नु भएको छ, अब त्यो फर्म भर्न बिचरा कम्प्युटर चलाउन आउँदैन। अब यो सिस्टम नै यस्तै छ है, सिस्टम नै यस्तै बनाइदिएको छ यो। सो जो साथीभाइहरू सक्नुहुन्न फर्म भर्नका लागि, जसलाई समस्या छ, जसलाई सपोर्ट चाहिन्छ, प्रवास नेटवर्कले यहाँहरूलाई सपोर्ट गर्न सक्छ कुनै न कुनै रूपमा। यो वाट्सएप नम्बर हेर्नुहोस् त, यहाँ मैले देखाइरहेको छु, कल गर्नुहोला अथवा म्यासेज गर्नुहोला एप्लाई गर्नका लागि है। फेरि एप्लाई गर्नका लागि मात्रै, सबमिट गर्नका लागि मात्रै, कामका लागि मात्रै हजुरले यो नम्बरमा वाट्सएप गर्नुहोला। यो पेड हुनेछ भनेर पनि भन्न चाहे साथीहरू है, यो पेड हुनेछ। अब कस्ता कस्ता कम्पनीले एप्लाई गर्न सक्छन्? कुनै पनि कम्पनीहरूले स्टार्टअप उद्यमको क्षेत्र कृषि, सिँचाइ तथा पशुपन्छीमा आधारित उद्यम, तपाईँको कृषि फर्म छ, you can apply. तपाईँको उत्पादनमूलक उद्यम, तपाईँ कुनै पनि उत्पादन गर्नुहुन्छ, तपाईँको फ्याक्ट्री छ भनेदेखि तपाईँले आवेदन दिन सक्नुहुन्छ। वन, जडीबुटी, वन पैदावारमा आधारित उद्योगहरू छन्, you can apply. खाद्य प्रवृत्ति तथा पोषण, खाद्य प्रवृत्ति कुनै पनि तपाईँको फ्याक्ट्रीहरू छ, दाल चामल मेसिन आदि उत्पादन गर्ने, त्यसमा स्टार्ट गर्दै हुनुहुन्छ, पैसा छैन, ग्रो गर्न चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ, you can apply. सूचना प्रविधि तथा डिजिटल क्षेत्र, विज्ञान प्रविधि, सञ्चार तथा सूचना प्रविधि, तपाईँको कुनै पनि मिडिया कम्पनी छ, you can apply. सूचना प्रविधि रिलेटेड कुनै उद्यम छ, you can apply. घरायसी वा दैनिक जीवन सरलीकरण प्रवृत्ति, दैनिक जीवनमा सरलता ल्याउनको लागि तपाईँले केही सोच्नु भएको छ, यस तपाईँले आवेदन दिन सक्नुहुन्छ। अनि त्यसै गरी सार्वजनिक सेवा प्रवाह उत्पादन तथा सेवा प्रक्रिया भनेपछि अलमोस्ट सबै क्याटेगोरीको लागि यसले समेटेको छ।
यिनीहरूमा एप्लाई गर्न सक्नुहुन्छ भन्न खोजेको हो। यो क्षेत्रहरू भए है। अब तपाईको कर्जाको अधिकतम सीमा 5 लाख न्यूनतम हुन्छ, म्याक्सिमम 25 लाखबाट घटाएर 20 लाख बनाइएको छ यसपालिबाट। अनि त्यसपछि तपाईको 20 लाखसम्म पनि त्यो प्रत्येक यो किस्ता किस्तामा तपाईलाई प्रदान गरिनेछ। अब यसको सेलेक्सन प्रक्रियातिर जान्छु है म। सेलेक्सन प्रक्रिया सबैभन्दा पहिला आवेदन दिने, त्यसपछि तपाईको लिस्ट आउँछ परेन, त्यो लिस्टमा पनि सेकेन्ड स्टेपमा फेरि प्रेजेन्टेसन दिनुपर्ने हुन्छ। 4-5 जना यहाँ बस्नुहुन्छ, त्यहाँ अगाडि मेरो कम्पनी यस्तो, मेरो कम्पनी उस्तो, यति फाइदा गर्ने, उति फाइदा गर्ने, यो हो मेरो सोच सो भनेर तपाईँको टक्क लाएर त्यहाँ चाहिँ प्रेजेन्ट गर्नुपर्छ। त्यति सजिलो छैन लिनको लागि। त्यसपछि बल्ल राष्ट्रिय वाणिज्य ब्याङ्कलाई फरवार्ड गर्छ तिनीहरूले अनि लोन दिन्छ। सिस्टम यही हो है त। अब त्यस गर्ने तरिका के हो त, कसरी गर्ने त हैन? अब तपाईँ आफै गर्न सक्नुहुन्छ। यो अलिकति कम्प्युटर नलेज छ, अलिकति टाइपिङहरू आउँछ तपाईँलाई, सबै कुराहरू पर्फेक्ट हुन्छ भने तपाईँ आफैले गर्नुहोस् है। दुई तरिका हुन्छ, एउटा कम्प्लिट फाइल बनाएर कार्यालयमा लगेर बुझाउने, अर्को अनलाइनबाट गर्ने। अनलाइनमा गर्नका लागि यहाँ लिङ्क पनि दिएको छ, यहाँ हेर्नुहोस् हैन। विद्युतीय माध्यमबाट भर्नका लागि यो म तल पनि हालिदिन्छु लिङ्क, यहाँबाट पनि गर्न सक्नुहुन्छ। iedi.gov.np यहाँबाट पनि एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। सो अनलाइन अफलाइन दुवै छ। मैले यो ढाँचा यहाँ तल पनि हालिदिन्छु, यही फर्म भर्ने हो, यसैलाई मिलाएर एकदम बबाल प्रेजेन्टेसन, ताकि हेर्दाखेरि फाइल एट्र्याक्टिभ होस्, लोन एप्रुभ होस्, यही तरिकाले चाहिँ तपाईहरुले एप्लाई गर्नुपर्ने हुन्छ। सो अल the best भन्न चाहे। तपाईहरुले धेरैले प्रश्न सोध्नु भएको थियो, यसको क्लियर जवाफ मिल्यो भन्ने लाग्छ। अन्य सपोर्ट चाहिन्छ भने प्रवास नेटवर्क छ, यो नम्बर हो, यहाँ सम्पर्क राख्नुभयो भने अनि तपाईको अनलाइनबाट पनि अफलाइनबाट पनि काम गरिन्छ। र पोहोर लगभग 50वटा भरिएको थियो, यसमा 15-16 जनाको चाहिँ परेको थियो फर्स्ट लिस्टमा, र सेकेन्ड लिस्टमा पनि प्रस्तुतिकरण धेरैको बिग्रिएको थियो, त्यस कारणले गर्दा धेरैको परेन। सो यसपालि चाहिँ धेरैले परोस्, धेरैले राम्रो गर्नुहोस्, अझ राम्रो होस् भन्ने अपेक्षा राख्दै यो भिडियोबाट म बसन्त नेपाल आज्ञा चाहन्छु। जहाँ जहाँ हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोला। Thank you very much for watching. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। पैसा र लगानी रिलेटेड कार्यक्रमहरू हामी निरन्तर प्रसारण गर्छौँ। जय नेपाल।
जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Sponsored by Omega International Manpower, Vasundhara Chowk, Kathmandu. डिमान्डहरूबारे बुझ्न आजै सम्पर्क राखौँ। सम्पर्क नम्बर 015901198।